आजका दिनसम्म कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर र कोही मान्छे नर्क पुगेर फर्केर आएको रेकर्ड छ जस्तो मलाई लाग्दैन। छ त कोही मान्छे स्वर्ग पुगेर म चाहिँ फर्केर आएँ, स्वर्ग त कस्तो राम्रो रहेछ, राति सुतिरहेको बेला मलाई ऐठन भयो, केले थिचे थिचे जस्तो भयो, ऐया आथो गरेर पनि पाइनँ, श्रीमतीसँग सुतिरहेको थिएँ, अँगालो मारेर फुत्तै तानेर लिएर गयो, झ्यालबाट लग लग लग, ए नलैजा नलैजा भन्न पनि सकिनँ, ऐया आथो गर्न सकिनँ। ठ्याक्कै मेरो आँखा खुल्दा त स्वर्गमा पुगेर छु। स्वर्गमा यति राम्री अप्सराले स्वागत गरिन्, एकचोटि फ्लाइङ किस दिन्, म त भुक्लुकै ढलेछु। पृथ्वीमा त्यति राम्री तरुनी मैले देखाएको थिइनँ, त्यति राम्री महिला मैले देखेको थिइनँ, मेरो श्रीमती पनि मैले त्यति राम्री संसारकै राम्री भनेर 13 वर्ष लभ गरेर बिहे गरेर ल्याएकी श्रीमती भन्दा पनि राम्री अप्सराले फ्लाइङ किस दिन्। हे भगवान्, कस्तो राम्रो ठाउँमा आइयो, यो त राम्रो मान्छे, असल मान्छे, देशका लागि राम्रो काम गर्ने मान्छे, यसलाई नागरिक अभिनन्दन गर्नुपर्छ भनेर भित्र लगे, मिठा मिठा परिकार खुवाए, कस्ता राम्रो परिकार, कति मिठो परिकार, यति राम्रो स्वागत गरे। एकचोटि नगर परिक्रमा गर्नुपर्छ भनेर नगर पनि परिक्रमा गराए मलाई। यस्तो राम्रो ठाउँ रहेछ दाजु, यो हप्ता म गाडी रिजर्भ गर्छु, हाम्रै यहीँको पोखराको ट्याक्सी रिजर्भ गर्छु, ट्याक्सी चढेर जाउँ, स्वर्ग त पुग्ने ठाउँ रहेछ भन्दै कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आजसम्म आएको छ त? छैन नि। कोही मान्छे राति सुतेकालाई मलाई घनले हाने जस्तो भयो, भुक्लुकै एकै तालमा हानो लौको जत्रो टुटुलको निकालिदियो, कहाँ लगो लगो एकैचोटि पुग्दा त नर्क रहेछ, राक्षस यति लामो दारा फिजाएर गरेर स्वागत गर्न बसेर रहेछ। पुग्ने बित्तिकै देश डुबाउने डाका यही हो, भ्रष्टाचारी यही हो, सबैलाई सिद्ध्याउने, मान्छे मान्छेलाई भिडाउने, यसलाई त ठोकिहाल्नुपर्छ भनेर मलाई घनले मर्ने गरी दिए, भुक्लुकै ती पसारी हाने। अर्कोले ए ठोक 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 ठोकेर मात्रै हुँदैन, यसलाई उम्लिँदै गरेको तोरीको तेलमा हाल्नुपर्छ भनेर यसलाई मिल्काइहाल हालिहाल भनेर टपक्क टिपेर उम्लिँदै गरेको तोरीको तेलमा कराई, ठुलो कराईमा तेल उम्लिरहेको रहेछ, मलाई टपक्क टिपेर मिल्काइदिए। हेर्नु त दाजु, मेरो त छाला यता समातो यतै निक्लिन्छ, टाउकोमा हेर्नु यहाँ सबै खुइलिएर डढेर म त पोलेर झन्डै मरेँ। त्यो स्वर्ग त खतरा रहेछ है, म त बल्ल बल्ल भागेर आएँ, झुक्केर पनि नजानु है, तपाईँलाई लिएर जालान् नि, उकास्लान् नउक्सिनु है दाजु दिदी भन्दै कोही मान्छे नर्क पुगेर फर्केर आएको आजसम्म छ त बितेर छैन नि।
नर्क नर्क नर्क।
बाँचुन्जेल असल कर्म गरौँ, त्यही नै स्वर्ग हो, हाम्रो देश नै स्वर्ग हो। यस्तो राम्रो स्वर्ग जस्तो देशमा सकारात्मक सोच लिएर हिँडौँ त कति राम्रो छ। भलाइ जगतकै भलाइ भने जस्तै आफ्नै भलाइ हुन्छ। जति हामी सफा भयौँ, हाम्रो नियत जति सफा भयो, हामी स्वर्गै जाने हो। र यो रङ्गशाला निर्माण अभियान स्वर्गको ढोका खोल्ने एउटा अभियान हो। सुरुवात आफैबाट गरौँ, यसले बिगार्दैन, यसले चाहिँ कसैलाई क्षति गर्दैन, यसले सपार्ने मात्रै काम गर्छ। जो मान्छे अरूको कुभलो चिताउँछ, खराब मनस्थिति लिएर हिँड्छ, पापी अधर्मी व्यवहार देखाउँछ, छिमेकीको प्रगतिमा रम्दैन, अरूको प्रगतिमा रम्दैन, त्यो मान्छे यही जुनीमा नर्क जान्छ। कुनै न कुनै बिन्दुमा त्यो काहीँ न काहीँ फस्छ, उसलाई यही दुनियाँमा यही धरतीमा चाहिँ उसले प्रायश्चित भोग्नुपर्ने स्थिति हुन्छ। जिन्दगीमा यस्तो समय आउन सक्छ जतिखेर मैले यो अवधिमा यो कालखण्डमा राम्रो काम के गरेँ त, असल काम के गरेँ भनेर समीक्षा गर्दाखेरि कुनै पनि आफूलाई ऊर्जा दिने काम गरिएको रहेनछ भने आफैलाई पछुतो हुन्छ। त्यसैले हामीलाई कहिले पनि पछुतो हुने काम नगरौँ। अभियानमा साथ दिनुभएकोमा तपाईँहरू सबैजना भगवान हुनुहुन्छ, तपाईँहरू सबैजना मनकारी हुनुहुन्छ। आज मनकारी व्यक्तित्वसँग चाहिँ यस्तो सुन्दर नगरीमा भेटियो, भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। एकचोटि मर्छु क्या भन्नु भनेर दाजुले भन्नुभयो, मर्छु क्या त अब रङ्गशाला नबनाइकन कसरी मर्छु क्या भन्नु, रङ्गशाला बनाएर बाँच्छु कि क्या हो भन्ने हो।